अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ।
उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो। हर्कवाद, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ।
मेरो डटपेन कता गएछ?
अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो।
सर्ट धरानी को छ?
यो चाहिँ
कोही छ ए कोही
ब्रोन्ज, तामा पित्तल भन्छ, पित्तल, प्योर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो।
देखिएको छैन नि मेरो।
अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ।
तपाईँले आयो यो तपाईँको हजुर।
हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त उठेको जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो।
यसमा चाहिँ तपाईँको पछाडि आइआइको सामान
योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ।
यो चाहिँ पुष्प हो। उहाँबाट भइहाल्यो होइन, म बताइदिन्छु तपाईँको यो चाहिँ सम्पूर्ण केजी चाहिँ म आइब्याग आइजनलाई 2 दिन तपाईँलाई तपाईँले केही
यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा
अब म
भनौँ एउटा सम्पदा निर्माण भएको छ।
आइब्यागभन्दा अगाडि राखौँ है।
यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ।
तपाईँलाई यो सब्जेक्ट पर्छ ल, यो त सब्जेक्ट टाइटलभन्दा अगाडि यो
यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ, यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ।
एकछिन यसलाई तपाईँलाई लास्ट
अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु।
सेकेन्ड लास्टमा तपाईँको।
दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला।
अब सम्मान क्या दाताहरूलाई, सम्मान पत्र दाताहरूलाई शिलामा
हामीले उहाँहरूलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ।
सम्मान पत्र क्या कसले दाता छ? शिला सम्मान पत्र प्रदान क्या बोलाउँछु, उहाँले पढेर सुनाइदिनुहुन्छ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बाबुजीले होइन, रोजन सर रोजन सरले अनि तपाईँले ल्याउने चाहिँ कसलाई भनौँ, हाम्रो
हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
मणिराज र उसलाई भन्छ ल, भूपेन्द्र सम्मान पत्र ल्याइदिनु ल।
अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद।
यतै हुन्छ होइन, भनिराख्नुपर्छ।
कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आमा आदरणीय रोजन सरज्यू, उहाँले यस मूर्तिको बारेमा, यस स्तम्भको बारेमा आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम छ हाम्रो यो स्तम्भ बनाउँदा दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम
ए
म पढेर सुनाउँछु। दाताहरूलाई सरी, म योभन्दा अगाडि म अघि पनि मैले भनिसकेको थिएँ होइन। हाम्रो अतिथिहरूलाई म फेरि आसन ग्रहण गराउन चाहन्छु। गोर्खा चौतारीका डिजाइनर आदरणीय गोपाल राईज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गोपाल राईज्यू यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। त्यसै गरी सचेत धरान समूहको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनुभएको छ भने उहाँलाई पनि यथास्थानमा
यहाँ लेखिएको छ कोपिला सर्दी गाउँपालिका 4 खोटाङ बाक्सिला चिसापानी बस्ने, सिमपानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय खगबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती शरदा राई साथै नातिनीहरू रुबी राई, एलिना राई राईज्यूको श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको व्यक्त गर्दछौँ।
हेप्पी पो दिनुभएछ त है। चाहिँ उहाँ आउनु रहेछ।
धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म प्रमाणपत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी उहाँलाई पनि म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि आदरणीय मेरो हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिलालेख पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म रोहन सरलाई अनुरोध गर्दछु।
मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा बनेको प्रकृति, संस्कृति र प्रविधि स्तम्भको अनावरण कार्यक्रममा यहाँलाई सम्मान गर्न पाउँदा धन्यवादी छौँ।
साँच्ची हौ, कस्तो पहिलो
उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाखरिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाखरिन सुब्बा। उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि।
सम्मान पत्र चाहिँ पहिलोचोटि देखियो त हौ।
यहाँ लेखिएको छ बाजे स्वर्गीय गोरे पाखरिन, बोजू स्वर्गीय ज्यामत पाखरिन, बुबा स्वर्गीय धनबहादुर पाखरिन, आमा स्वर्गीय दुःखमाया पाखरिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र
दाजु, सम्मान पत्र त पहिलोचोटि यस्तो हेभी देखियो त हौ है। आमा, यो त अनि कहाँ उचालेर लान नसकिने रहेछ नि त नि। हो, कस्तो राम्रो के,
सरी डिस्टर्ब नगर्नु न, गोपाल पाखरिन, कान्छा ज्वाइँ र अशोक सुनुवार, सुनुवार बाजे र स्वर्गीय आइतहाङ लिम्बू ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाखरिन, श्रीमती इन्द्र भाउजू देवी माया पाखरिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाखरिन, कान्छी बुहारी सीता पाखरिन, सालो भाइ पूर्ण लिम्बूज्यूले श्रम संस्कृति।
राम्रो लाग्यो यो आइडिया।